र अब अन्त्यमा भाइलाई जुन कोरिया एउटा बसाइ कर्म भयो, र अब तपाईँ त कोरियाकै ज्वाइँ पनि हो फेरि अब होइन, र कोरियाको एउटा भोगाई र नेपाललाई हेर्दाखेरि त्यो दुइटाको बिचमा एउटा एक्सप्लेन गर्दा तपाईँ कसरी गर्नुहुन्छ कोरियालाई?
अब होइन, यस्तो छ तर चाहिँ आफूले कसरी सन्तुष्टि लिन्छ भन्नेमा फरक पर्ने कुरा हो होइन। कोरियामा गएर कोरियाको छुट्टी रमाइलो छ छन त होइन। अब पैसा छ भने त्यहाँ अब आफूले चाहेको कुरा जस्तै नेपालमा अहिले भनौँ न, अब मसँग त पैसा भए तापनि म यो खान्छु भने ट्याक्कै पाउँदैन नि त होइन। खानेकुराहरू त कोरियामा चाहिँ त्यो किसिमको छ। तर चाहिँ नेचर र आफ्नो यो जन्मभूमि नै भएर कि के हो होइन, मलाई खासै कोरियाको भन्दा नि बढी चाहिँ अब अझै पनि मलाई के गर्नु लाग्छ नि, काठमाडौँमा भन्दा पनि मलाई आफ्नै गाउँमा गएर, जस्तै मैले काठमाडौँमा एउटा घरै किनेँ भने 3-4 करोड त लाग्छ होइन।
नेपालकै माया है हो नि, लाग्छ
अब 3-4 करोडमा यहाँ इन्भेस्ट गर्नुभन्दा म त गाउँमै गएर गरेर मैले 30-40 जनालाई मैले काम दिन सक्छु भन्ने एउटा सोच पनि हो कि।
हो नि। एउटा हजुर
त्यो भएर मैले चाहिँ त्यो सोच चाहिँ अबको दिनमा चाहिँ अब मेरै गाउँमै नपाए तापनि कुनै पनि गाउँमा गएर आफ्नो चाहिँ पछिको ऊ चाहिँ होइन बुढेसकालमा चाहिँ त्यता बिताउँछ भन्ने सोच गरिरहेको छु।
हजुर राम्रो। एउटा भाइ बोल्दा उमेर जाँदै गएपछि अब एउटा हाम्रो कोरिया पुगेपछि हाम्रो खोयाङ त नेपाल भइहाल्यो होइन।
हो,
अब यहाँ पुग्छ उमेर ढल्किँदै गएपछि फेरि आफ्नो जन्मथलोको फेरि माया लाग्दो रहेछ कि।
लाग्छ नि।
मलाई पनि ताप्लेजुङ गएर पछि उमेर बुढेसकालमा चाहिँ ताप्लेजुङ गएर बस्ने त्यो पनि खेवी गर्दैछु कि योजना, किनभने आफ्नो फेरि आफ्नो काठमाडौँ त अब एउटा हाम्रो त काठमाडौँ खोयाङ त होइन नि त, हाम्रो त अब पछि आएर यहाँनिर बस्यौँ हामी, आफ्नो देश हो, देशको मायाले अब केही न एउटा अपर्च्युनिटी काठमाडौँमा थियो र यहाँ गरेको मात्रै होइन।
हो।
तर पछि गएर चाहिँ म पनि भाइको जस्तो सोचेँ गाउँ ताप्लेजुङमै गाउँतिरै गएर गाउँको पनि एउटा विकास होइन, गाउँमै पनि एउटा बुढेसकालको जिन्दगी बिताउने पनि त्यसमा पनि परिकल्पना चाहिँ म पनि गर्दैछु होइन।
मलाई।